नास्पाती नेपालमा पाइने एक किसिमको फल हो। यसको उद्गम पूर्वी एसियामा भएको मानिए पनि नेपालमा नास्पाती जापानबाट आयात गरिएको विश्वास गरिन्छ। यो समशीतोष्ण पतझड फलफूल हो। यसको खेती चिसो आर्द्र कम भएको ठाउँमा बढी फस्टाउँछ र गुणस्तरीय फल उत्पादन हुन्छ। नास्पाती खेती विशेष गरी 22 देखि 260 डिग्री सेन्टिग्रेड तापक्रमसम्म हुने गर्दछ। यद्यपि यो फलले योभन्दा चिसो तथा तातो तापक्रम सहन सक्दछ, तर तुसारो भने सहन सक्दैन। नास्पातीका धेरै जातहरू छन्। कुनै जातले अलिक होचो स्थान रुचाउँछन् भने कुनै अग्लो ठाउँमा फस्टाउँछन्। फर्पिङ जातको नास्पाती 1000 देखि 1700 मिटरसम्म व्यावसायिक खेती गर्न सकिन्छ। जापानी नास्पाती भने 1400 माथिसम्म व्यावसायिक रूपमा फस्टाउने गर्दछ। नास्पाती खेती गर्नका लागि जस्तोसुकै माटो पनि उपयुक्त हुन्छ। यद्यपि प्राङ्गारिक पदार्थको प्रचुरता र पानीको भने राम्रो व्यवस्था हुनुपर्दछ। साथै माटोको पीएच मान 5.5 देखि 6 सम्म भएको राम्रो मानिन्छ। नास्पातीको चिसो रुचाउने जातहरूमा वाटलेट, हार्टी, कन्फरेन्स भन्ने जातहरू पर्दछन् भने मध्य चिसोमा कुसुई, होसुई, तोजुरो, निताका, सिन्को, आतागो आदि पर्दछन्। यस्तै मध्य खालको चिसोमा खेती गर्न सकिने जात भनेको फर्पिङ हो। यद्यपि ठाउँ अनुसार अन्य स्थानीय जातहरू पनि पाइन्छन्। नास्पातीका बिरुवाहरू कलमी विधिद्वारा तयार पारिन्छ। यसका लागि मयल वा भोटे मयलको बिउबाट बिरुवा उत्पादन गरी त्यसमा साइन जोडी फागुन महिनामा बिरुवा तयार पारिन्छ। विशेषतः नास्पाती खेती गरिने स्थानहरू भिरालो हुने हुँदा गरा कान्ला र कन्टुर तरिकाले रेखाङ्कन गर्न उपयुक्त हुन्छ। अलिक समथर जमिनमा षट्कोणाकार तरिकाले बिरुवा लगाउन सकिन्छ। जापानी जातका बिरुवाहरू 4-4 मिटरको दूरीमा लगाइन्छ भने स्थानीय फर्पिङ जातलाई भने कम्तीमा 6-6 मिटरको दूरी कायम गर्नुपर्दछ। बगैँचा लगाउने स्थान मट्याइलो भएमा 1 घनमिटर भन्दा कमको खाडल भन्दा पनि हुन्छ, तर ढुङ्गाइलो माटोमा भने कम्तीमा नि 1 घनमिटर बराबरको खाडल खन्नै पर्ने हुन्छ। यसरी खनेको खाडलमा कम्पोस्ट मल र माटो 1:3 को अनुपात मिलाई पुर्नु पर्दछ। करिब 3 फिट उचाइका स्वास्थ्य बिरुवाहरू पौष माघ महिनामा पहिले खनिराखेको खाडलमा गर्दा भने संख्या निकै न्यून हुन आउँछ। निश्चय नै कलिलो बिरुवालाई सुक्खाबाट बचाउन र झारपातहरू छिटो नपलाओस् भन्न सुकेको झारपात, पराल आदिले बोटको वरिपरि छापो हालिदिनु पर्दछ। नास्पाती अग्लो र फैलिने खालको फलफूल हो, तर यसको पूर्ण विकास हुन करिब 8 देखि 10 वर्ष लाग्दछ। यस अवधिमा केही आलु बखडा, अदुवा, बेसार, आलु र दाल बालीहरू, सिमी, केराउ, मास, भटमास जस्ता बालीहरू बिरुवाको उमेर 8-10 वर्षको नहुन्जेल लगाउन सकिन्छ।